नमस्कार, भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, मेरा युट्युबका साथीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्दछु यो शुभ बिहानीमा। यहाँहरूले यो भिजिटर तिलक सिलवाल युट्युब च्यानललाई माया गरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिरहनु भएको छ। अब आगामी दिनका भिडियोहरू पनि हेरेर यहाँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु हुनेछ भन्ने म अपेक्षा गर्दछु। र आजको मैले फेरि यहाँहरूलाई नौलो प्रस्तुति दिन गइरहेको छु। आजको भिडियो हेरेर फेरि पनि मनोरञ्जन लिनुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
महानगरपालिका वडा नम्बर 17 यो बिरौटा को चाहिँ यो भ्यू हो। ए बिरौटामा ठुल्ठुला घरहरू बनेका छन्। ब्याङ्कहरू चाहिँ धेरै प्रकारका ब्याङ्कहरू आएका छन्। हेर्नुहोस् है, बाटो पनि राम्रो सुधार भइरहेछ। यहीँ चाहिँ ग्रान्डी पोखरा ग्रान्ड होटल भन्ने छ यहाँ। यो अब हामी चाहिँ बिरौटा नजिक नजिक आइरहेको छौँ, बिरौटा चोकमा। हेर्नुहोस् है, यो बिरौटा चोक। ठ्याक्कै अब चोकमा हामी चोकको नजिक नजिक आइरहेको छौँ। दर्शक महानुभावहरू, यहाँहरूलाई मैले आज बिरौटा चोकको बारेमा पनि म देखाउन गइरहेको छु। यो चोक मेन चोक भयो। यता चाहिँ यो चोकै भयो है। यो माथि मुस्ताङ चोक जाने बाटो हो। यो मुख्य चोक हो। यहाँ चाहिँ मूर्तिहरू पनि छन्। एकदम चोक पनि विस्तार हुँदै गइरहेको छ। धेरै धेरै रमाइलो भइसकेको छ बिरौटा। हेर्नु, यो बिरौटा चोक हो। बिरौटा चोकबाट अब यो तल छोरेपाटन जाने बाटो है, छोरेपाटन जाने बाटो हो, सिद्धार्थ राजमार्ग हो। सिद्धार्थ राजमार्ग। बजार भयो, यता पनि बजार भयो है। यता बजार। ल हेर्नुहोस् है, यो चाहिँ छोरेपाटनतिर हामी गइरहेका छौँ है। यहाँ नहर आउँदैछ, यहाँ नहर छ। यताबाट छोरेपाटनतिर जाने है। यो फेवा नहर हो, फेवा त्यहाँबाट आइरहेको। अहिले हामी छोरेपाटनतिर गइरहेका छौँ। बाटो राम्रो बनाएको छ। यतिको बाटो देशभरि हुने हो भने त धेरै राम्रो हुन्छ नि। धेरै राम्रो। नमस्कार दिदीबहिनी तथा दाजुभाइहरू र मेरा साथीहरू, भिजिटर तिलक सिलवाल मेरो युट्युब च्यानल हो। मेरो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिसक्नुभयो त? यदि सब्सक्राइब गर्न बाँकी भएको भए यहाँहरूले युट्युब एपमा गएर भिजिटर तिलक सिलवाल टाइप गरी मेरो युट्युब च्यानलको नाम आउँछ र त्यहाँ क्लिक गरेर त्यहाँका भिडियोहरू हेर्दै यहाँहरूले सब्सक्राइब बटन थिच्ने, त्यसो बेल आइकन र लाइक, कमेन्ट, सेयर गरेर बढीभन्दा बढी महानुभावहरूको चाहिँ साथमा पुर्याइदिनु हुनेछ र मलाई नयाँ नयाँ भिडियोहरू उत्पादन गर्ने हौसला प्रदान गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। धन्यवाद।